झरीको रातमा रुझेर आउनु।
ल यहाँ चाहिँ दिदीभाइको आज खतरा च्यालेन्ज जान लागेको छ है, विथ पक्कु।
पक्कु खाने हो भक्कु। कस्तो मिल्यो क्या, पक्कु खाने हो भक्कु।
खाने। ल
ल गाइज, अब चाहिँ यहाँ पनि लन्च गर्ने कार्यक्रम हुँदैछ होइन। हामीले चाहिँ च्यालेन्ज गरिसक्यौँ।
भिन्डी।
कस्तो भयो नानी?
गुड।
गुड.
म चाहिँ खसीको झोल भात खाँदैछु। I love झोल भात।
You love झोल भात।
उनीहरू चाहिँ चाम्रे खाँदैछ नि हिजोको
भिन्डी।
ए हो र, चाम्रे हो तिमीहरूको?
पुलाउ हिजो राति मेरो बर्थडेको।
भिन्डी छ।
एउटा भिन्डी दिन्छ अरे हौ त्यसमा।
बुवाले खाइसक्नुभयो?
म चाहिँ यहाँ खाना पचाउँदैछु।
ल हालिदिउँ। यहाँ चाहिँ दिदी चाहिँ पचाउँदै हुनुहुन्छ।
खाना पचाउँदैछु।
च्यालेन्ज सकेर।
च्यालेन्ज सकेर खाना पचाउँदैछु।
र अब चाहिँ मामुको बर्थडेको चाहिँ हजुरहरूले भ्लग हेर्नुभयो कि भएन होइन, हिजो थियो बर्थडे चाहिँ। अनि के भन्छ, मैले चाहिँ अर्डर गरेको थिएँ अस्ति नै दराजबाट होइन, अनि
5-6 दिनमा आयो होला। कति दिन? त्यस्तै एक हप्ता।
अनि आएकै थिएन, हिजो चाहिँ आइपुगेन, तर ठ्याक्क आज चाहिँ आइपुगेछ। धन्नले म त दसैँभन्दा अगाडि त आउँछ जस्तो लागेको थिएन,
म त बाटोले गर्दा दसैँभन्दा अगाडि सामानहरू अनलाइन मगायो भने आउँदैन भन्ने जस्तो लागेको थियो, तर आयो फाइनली।
तर आएछ। त्यसमा म एकदमै खुसी छु।
खै यसले मलाई के गरिदिएको छ अरे मलाई पनि थाहा छैन होइन।
यो निडेड हो, यो सबैलाई निडेडवाला कुरा
मेरो नाम गरिकन टाउको उसले
ए अँ,
होइन।
खाने जस्तै छ।
सुत्केरीको भने थाहा छ त नाम
नो, अब सबै हुन्छ।
सुत्केरीको नाउँ गरी टाउको मैले खाएँ।
ए होइन, मैले ढाँटेको हो त।
सुत्केरीका।
ल
ठिकै छ।
ल हस्तान्तरण भयो गिफ्ट।
ए ल कैँची।
के आयो त त्यस्तो?
यस्तो लामो छ, खै यसले सबैलाई युज हुन्छ कि मामु?
सबैलाई हुने खालको के आयो त त्यस्तो?
हजुरलाई
कट्टु है क्या?
कट्टु।
कट्टु हुँदैन तपाईँलाई।
अब कट्टु सेयरिङ लाउनुहुन्छ तपाईँ?
च्याल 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 पोल खुल्यो है।
होइन, 10वटा कट्टु भयो भने त सेयरिङ भएन त,
ए पापा चोडा भनेर। ए
त्यो भनेको।
झन्डै फेरि कुरा खुल्यो है।
लाको कट्टु त कसले सेयरिङ गर्छ हौ छ्या? नयाँ हो भने दिइन्छ।
हामी त गर्छौँ त अरे क्या लास्टमा।
नयाँ हो भने चाहिँ दिन्छ यसो।
दुलो परुन्जेल एउटा लाउने, दुलो परेपछि अर्को लाउने।
अँ, टालेर।
ए भनेपछि हजुरलाई मामुले दिएको
ओइ टेप त ऊ चाहिँ काट न।
दुलो परेपछि त्यस्तै छ हौ। टेप त हो नि यो।
ए
This is tape क्या।
ल अनबक्सिङ हुँदैछ है। के छ गाइज होइन, हजुरहरू पनि गेस गर्दै हुनु होला।
गर्नु होइन।
लामो लामो छ होइन, मलाई हुनसक्छ है।
डाँडो पन्युदेखि जस्तो पनि लाग्छ तपाईँलाई भनेपछि है। किचनमा
डाडु पनिर जस्तो छ।
अर्को होइन,
ल ल अनबक्सिङ अझै भएन।
के गाडी भयो भयो।
मलाई चाहिँ सेल्फी स्टिक जस्तो लाग्यो।
अब यो कस्तो
ट्राइपोड।
च्यातेदेखि चाहिँ अघि च्याते भयो हुने रहेछ।
वान स्टेप त देखेँ, तरकारी चला भने। ए one step hair dryer,
one step अरे। खै कार्टुन मात्रै त्यो हो कि भित्र पनि त्यही हो।
hot air brush,
मैले बुझेँ, सेल्फी स्टिक।
Selfie stick,
यो अगाडि केही छैन।
not a selfie stick.
के हो? ए
ए हट एयर ब्रस अरे।
अब यो त के हो? अबे यस्तो पो रहेछ त।
ढोका कराएको।
ओएमजी, कपाल यस्तो हुन्छ? मेरो अलरेडी सिल्की छ।
खोइ
यसले सबै स्टाइल गर्नु मिल्छ, एभ्रिथिङ
के के गर्न मिल्ने? ए यही हो, यहीबाट हट आउँछ, सुकाउनु पनि मिल्ने।
सबै आउँछ। सुकाउनु पनि हो, एभ्रिथिङ।
ल हट के लेखाएको थियो? हट भन्दैछु म चाहिँ। ए हटै रहेछ, हट एयर ब्रस अरे।
hot air brush.
यो चाहिँ Dryer रहेछ। मेरो ड्रायर बिग्रिरहेको थियो, त्यही भएर स्तुतिले मगाइदिएको अरे हेयर ड्रायर। अनि यसले चाहिँ स्टाइल पनि गर्न मिल्छ अरे ड्रायरको साथसाथमा। कर्ली बनाउनु छ भने कर्ली, सिल्की बनाउनु छ भने सिल्की। अहिले डेमो गरेर देखाइदिन्छ होला स्तुतिले कस्तो हुँदो रहेछ।
सुरुमा ट्रायल चाहिँ फिफीको कपालमा
ए यहाँ ऊ पनि रहेछ,
अनि म तक्ला हुनु,
हाई मिडियम लो,
दसैँमा।
अनि अरू तक्ला नहोस् कि
लागि हो
हाई मिडियम लो क्या
नहोस्, दिदीलाई चाहिँ तक्ला बनाउँछु पहिला अनि मात्रै भनेर।
हिटको लागि।
सुकाउनुको वाला।
यसलाई तक्ला बनाऊँ न बरु।
अब अलकत्रा जस्तै गनाउने रहेछ। ल यही रहेछ स्तुतिको गिफ्ट। Thank you स्तुतिले मलाई दिएको। म मात्रै चलाउँछु नि, फेरि तँलाई दिन्न नि। आफ्नै लागि मगाएको के
होइन, साइज चाहिँ थियो।
अबे यो रहेछ।
हेरौँ अब यसको के कस्तो, यसले पर्फर्मेन्स कस्तो दिन्छ त्यो चाहिँ हेर्दै जाउँ ल। ल यो चाहिँ मेरो गिफ्ट थियो, फिफीको पनि छ अरे।
Thank you.
यहाँ फिफीको पनि छ एउटा।
यो गिफ्ट कहाँ हो त?
यो गिफ्ट होइन, यो
त्यो त मलाई होइन, फिफीको आफूलाई भने।
अँ
मेरो हो।
फिफीले आफूलाई
अन्त के देखाउनु न त?
हेरौँ न यो के हौ छ्या।
के रहेछ हेरौँ न हामी पनि होइन।
यो चाहिँ प्रपर्ली एकदमै ऊ चाहिँ देखिँदैन किनभने फिफीको दसैँको लुक हो।
कहिले हो त, कहिले चाहिँ?
हो र दसैँको हो।
फिफीको दसैँको लुगा अरे हौ, दसैँको लुगा अरे।
आऊ न तिमी कहाँ छेकेको त, आऊ न तिमी यहाँ बस, तिमी यहाँ बस, यहाँ मजाले बस।
पर जा, पर को पर जा, अगाडि डिस्टर्ब।
ओ यहाँ आइज।
उसलाई प्लास्टिक फिफीले खोल अरे।
यहाँ के हौ त्यो पछाडि
के जस्तो हो त?
नाइस होइन,
होइन, राम्रो खाले हो।
पछाडि ढाडमा चाहिँ देखाइरहेको छ त।
राम्रो खाले हो।
खै हेरौँ त, को को यहाँ आइज न, डिस्टर्ब नगर, यहाँ आइज, यहाँ यहाँ बस बस।
वाइटमा पनि कति राम्रो थियो, बौला पनि राम्रो होला सर।
अँ,
हेर्दा त्यस्तो देखायो।
बौला सुरुमा अलिकति ग्लिटर झर्छ भनेको चाहिँ।
ग्लिटर त्यस्तो झर्ने खालको ग्लिटर अनि के काम त हौ।
ए राम्रो रहेछ त,
वाउ, आमामामामा झकास रहेछ त हौ,
ब्लाउजको के नाइस वान।
राम्रो रहेछ त। कति लियो?
600 होइन,
हेर म नि ग्रिनमा मगाउँथेँ नि त, मलाई थाहै
राम्रो रहेछ त।
के त?
भएन। ग्रिन चाहिँ होइन, पिङ्क त ठिकै छ।
इलास्टिकवाला हो? ए राम्रो रहेछ त।
तत्ति पनि तन्किँदैन।
यस्तो राम्रो छ स्लिभ्स पनि,
यो अलिअलि झर्छ, त्यसमा झर्दैन भन्थ्यो कि।
ए झर्दैन होला।
झऱ्यो भने ऊ नगर्नु भन्थ्यो।
अलि हेभी छ।
झऱ्यो भने फिर्ता नगर्नु।
होइन, न उ गर्नु। यी खोलेको पनि छ मजाले कि।
ए ठुलो रहेछ, अट्छ अट्छ होला, राम्रो रहेछ।
सेम कलरको दुईवटा मगाएको त?
होइन, एउटा यस्तो रेड मात्रै हो।
रेड हो,
ए ए
एउटा चाहिँ रेड हो कि यसो काम लाग्छ भनेर
किन हाल्या?
ए नहाल्नु, यसमा पो हालेछु मैले, यसमा चाहिँ हाल्नु पऱ्यो।
ऊ भएको बेलामा काम लाग्छ यसो भनेर। यो चाहिँ रेड हो।
वाउ
गोगो हेर्छ न त्यहाँ।
नाइस, राम्रो छ।
नाइस,
राम्रो रहेछ
फिफीलाई सुहाउँछ?
छोइहाल्छ नि।
जति तैँले पनि नल्याएको भए यस्तै मगाएको हुने रहेछ नानी, केही न कामको ब्लाउज बोकेर आयो अस्ति पनि गयो भने।
कति रुपियाँको?
6।
Nice nice.
एउटाको 3।
होइन,
अच्छा
कोकोमा बसिरहेछ होइन,
तर राम्रो लाग्यो मलाई पनि।
राम्रो।
सोचे भन्दा राम्रो लाग्यो।
अँ, त्यहाँ त देखाएको थियो यस्तै देखाउन चाहिँ, तर ऊ हुन्छ कस्तो हुन्छ त्यसले पनि
को लिनुहोस्, यो च्याप्नुहोस् च्याप्नुहोस् च्याप्नुहोस्।
त्यो नेटले गर्दा राम्रो दिएँ।
अँ राम्रो देखेँ कि पफवाला कि होइन।
अँ
नेट पनि बुझ्नै रहेछ त, चिल्किने नै भयो।
अँ
ल गाइज, अब यो अनबक्सिङ चाहिँ यस्तै थियो होइन।
नगर ल्याएर को
ए अचेल त यही सजिलो।
अनि सिलाउनु ज्यालै पर्छ 700-800।
ए यी यसले यो यस्तो हुन्छ भनेको थिएँ चाहिँ झर्दो रहेछ सुरुमा।
ज्याला 700-800 ब्लाउज, एउटा ब्लाउजको 2-3 हजार पर्छ किनेर सिलायो भने राम्रो ब्लाउज।
सुरुमा झर्छ त्यसपछि
2000 2200। घरि कसको छ?
ल गाइज, मोमो पाक्दैछ आज यहाँ हाम्रोमा। यो चाहिँ इस्कुसको मोमो हो।
इस्कुसको आँटा मोमो हो यो चाहिँ। आधा किन भन्दाखेरि अस्ति चाहिँ बुवाको बर्थडेमा हल्का फुल्का खाजा मोमो बनाएको थियो, सबैलाई मुख चिलायो अरे। अनि आज पनि एउटा स्तुति इन्टरटेनमेन्टको लागि सानो भिडियो थियो, त्यसको लागि बनाउँदा फेरि हामीले इस्कुसको मोमो बनायौँ। मोमो is love सधैँ होइन।
हामीले चाहिँ च्यालेन्जमा चाखिसकेको छौँ होइन, यस्तो दामी छ।
एउटा च्यालेन्ज भइसकेको छ, दामी भएको छ त्यो मोमोको।
पकाउँदा हुन्छ
तर आज चाहिँ आँटा र प्लस रोटी खानुभन्दा इस्कुस र आँटाको मोमो खाइदिउँ होइन कान्छो।
पकाउँदा हुन्छ।
मेरो छोरो चाहिँ फेरि त्यहाँ आज स्पाइसी नुडल्स खानु मन लाग्यो भने बोकेर बसेको बसेछ। मोमो खाऊ न भनेको उसलाई इस्कुसको मोमो भनेर खानु अल्छी गर्दैछ। ल अब चाहिँ हामी मोमो पाक्न लाग्यो, अब लगभग पाकि पनि सक्यो अलिअलि चाहिँ, अब खान्छौँ। ल यहाँ रामेन खानु मन लाग्ने मान्छे चाहिँ यहाँ छ।
3
पिरै छैन है, त्यत्रो एक प्याकेट छ हाल्दा पनि।
छ त हौ।
छैन
1
तिमी धेरै पिरो खाने भएको छौ है भाइ, पिरो खानु हुँदैन भन्दा धेरै।
2 3
छैन हौ, फिफी भन्छ त।
ल ठिक छ त, थोरै हालेको भइहाल्यो त, एक प्याकेट नहाले थोरै हालेको, त्यही भएर पिरो नभएको।
3
थोरै हालेको मैले
3। अब खै
ल यहाँ चाहिँ मोमो बाँड्ने कार्यक्रम हुँदैछ।
आफै हालेको।
स्तुति चाहिँ नुडल्स खाँदिनँ अलिकति पनि, किनकि मुखमा अलिकति घाउ आएको छ। बुवा पनि मोमो धमाधम बजाउँदै होइसिन्छ,
आमा कसको मोमो झऱ्यो?
तेरै झऱ्यो।
यता फिफी पनि खाँदै होइसिन्छ।
ल एउटा उब्रे खाइदियो ल।
यहाँ मेरो अबे मेरो मोमो हेर झराइदिएको भने।
तपाईँको त
को कहाँको?
कस्तो भयो इस्कुस मोमो? मिठो भयो दिदी? बुवालाई चाहिँ कस्तो लाग्यो इस्कुसको मोमो? बुवा इस्कुसको मोमो कस्तो लाग्यो? मिठो छ।
अब टमाटर बदामको अचार,
बदामको अचार पनि मिठो रहेछ हौ।
बदामको अचार बनाइदिएको आज।
बदाम र आलु अलिकति हालेर
टमाटर महँगो छ त्यही भएर हो।
200 पुग्नु लाग्यो धरानमा टमाटर।
अब चाहिँ गाई टमाटर चाहिँ यो दसैँमा चाहिँ बहिष्कार गर्नुपर्छ जस्तो।
कसले बनाएको?
सबैले बहिष्कार गऱ्यो भने त दाम घटिहाल्छ नि, हो कि होइन भन त? बिक्री नै भएन भने। त्यही भएर महँगो बेलामा चाहिँ बहिष्कार गर्नुपर्छ। अनि अब चाहिँ यहाँ मेरो पनि प्लेट आइसक्यो, अब चाहिँ मैले पनि खानुपर्ने हुन्छ।
अब थोरै थोरै खानुपर्छ।
त्यही भएर हजुरहरूलाई
सधैँ 7-8वटा टमाटर हालिन्छ भने
एउटा एउटा हाल्नु।
त्यो पानी राम्रो हो।
अहिले दुईवटा तिनवटा।
हो त। ल टुक्रुक्क बसेर सबैजना मोमो इन्जोय गर्दैछौँ। ओ मेरी लैला, सुरुमा योबाट खाइदिउँ न त नि। हट हट
बाई the way मैले करेन्ट पकाएको 2 PM।
आफै पकाएको।
हो र, भाइले पकाएको आज।
च्यातै करेन्टको के खाइदिएको ऊ हाल्यो, त्यो चाहिँ सिजनिङ त हाल्यो अनि यस्तो
पानी कति मिनट बोइल गर्नु?
कान्छोलाई चाहिँ करेन्ट बनाउनु पनि आयो अरे।
पानी उम्लिउन्जेल कति मिनट बोइल गर्नु? जब उम्लिन्छ तब
फर्स्ट टाइम बनाएको हो तैँले? फर्स्ट टाइम बनाएको आफैले?
एक्स्ट्रा भएको उम्लेको पानी चाहिँ फालेको होइन।
होइन
हो,
होइन भन्दैछ त।
करेन्ट चाहिँ हो।
पहिला पनि बनाएको जस्तो लाग्थ्यो मलाई।